कोरिया जाने सपना छ? धेरैको हुन्छ। तर त्यो सपनाको ढोका खोल्ने एउटा मास्टर की छ र त्यो हो टोपिक परीक्षा। ल आउनुहोस्, आज हामी यही चाबीको बारेमा सबै कुरा बुझौं। चाहे कोरियामा पढ्ने सोच होस् वा राम्रो काम गर्ने, त्यो सपनासम्म पुग्ने पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण खुड्किलो भनेकै यही टपिक परीक्षा हो। त्यसो भए टोपिक भनेको के हो त? यसको पूरा रूप हो Test of Proficiency in Korean। यो कुनै साधारण सर्टिफिकेट होइन है, यो त सिधै दक्षिण कोरियाको सरकारले दिने आधिकारिक प्रमाणपत्र हो। यसले के गर्छ भन्दा विश्वविद्यालय, काम दिने कम्पनी अनि इमिग्रेसनलाई पनि ल यो मान्छेलाई यति कोरियन भाषा आउँछ है भनेर ग्यारेन्टी दिन्छ। भन्नुको मतलब यो सपनालाई साँच्चै वास्तविकतामा बदल्ने सरकारी स्ट्याम्प नै हो। ल अब लागौं परीक्षाको बनोटतिर। यो यात्रा कसरी अगाडि बढ्छ त? खासमा टोपिक परीक्षालाई दुईवटा मुख्य भागमा बाँडिएको छ, जसले भाषा सिक्ने बाटोलाई सजिलो बनाइदिन्छ। यहाँ हेरौँ है, दुईवटा फरक परीक्षाहरू छन्। पहिलो हो टपिक 1, जुन चाहिँ बिगिनर लेभलका लागि हो। यसमा लेभल 1 र 2 पर्छन् र जम्मा 200 मार्क्सको हुन्छ। अनि अर्कोतिर छ टपिक 2, यो चाहिँ अलि माथिल्लो यानि इन्टरमिडिएट र एडभान्स लेभलका लागि। यसमा लेभल 3 देखि 6 सम्म पर्छन् र यसको पूर्णाङ्क 300 हुन्छ। यो भिन्नताले नै देखाउँछ कि परीक्षा कति गाह्रो हुँदै जान्छ। ल सुरु गरौँ सबैभन्दा पहिलो खुड्किलोबाट, लेभल 1 र 2। यी भनेका कोरियावा टेक्ने पहिलो पाइलाहरू हुन्। यसले सामान्य बोलचालको लागि चाहिने जग बसाल्छ। अब कति नम्बर ल्याउनुपर्छ त? हेर्नुहोस् है, लेभल 1 पास गर्न 200मा कम्तीमा 80 ल्याउनु पर्यो। यसको लागि करिब 800 शब्द र 40-50वटा जति ग्रामरका नियमहरू जान्नुपर्छ। अनि लेभल 2 को लागि त अङ्क पनि बढ्यो, 140 पुग्यो। शब्दहरू पनि बढेर लगभग 2000 र ग्रामरका नियमहरू 100 जति चाहिन्छ। तर यी नम्बर र शब्दले वास्तविक जीवनमा के फरक पार्छ त? ल सुन्नुहोस्। लेभल 1 पास गरेपछि आफ्नो परिचय दिन, रेस्टुरेन्टमा खाना अर्डर गर्न, बजारमा किनमेल गर्न अनि परिवार र मौसमबारे सामान्य गफ गर्न सकिन्छ। अनि जब लेभल 2 पास हुन्छ तब फोनमा कुरा गर्न, कसैलाई अनुरोध गर्न अनि हुलाक, ब्याङ्क वा अस्पताल जस्ता ठाउँमा गएर आफ्नो काम आफै फत्ते गर्न सक्ने भइन्छ। ल अब अलि माथिल्लो लेभलतिर लागौँ है, लेभल 3 र 4। यहाँबाट चाहिँ भाषाको गहिराई बढ्दै जान्छ। यो तहले दैनिक जीवन र काम गर्ने ठाउँको लागि तयार पार्छ। यहाँ अङ्क र शब्दको सङ्ख्या ह्वात्तै बढेको छ है। लेभल 3 का लागि 300मा 120 अङ्क चाहिन्छ, तर शब्द हेर्नुहोस् त, करिब 5000 अनि 150 भन्दा बढी ग्रामरका नियमहरू। लेभल 4 को लागि त 150 अङ्क र 200 भन्दा बढी ग्रामरका नियमहरूमा पोख्त हुनुपर्यो। यो त साँच्चै ठूलो फड्को हो नि बिगिनर लेभलबाट। यो तहमा पुगेपछि के हुन्छ? दैनिक कुराकानीमा खासै समस्या हुँदैन, एकदमै फ्लुएन्ट भइन्छ। अझ लेभल 4 पास गर्नु भनेको त पत्रिका र समाचार बुझ्न सक्ने हुनु हो। सामाजिक विषयहरूमा आफ्नो विचार राख्न सक्ने अनि अफिसमा पनि मजाले काम गर्न सक्ने क्षमता विकास हुन्छ। मतलब अब कोरियाली समाजमा घुलमिल हुन एकदमै सजिलो हुन्छ। एउटा एकदमै महत्त्वपूर्ण कुरा, लेभल 3 देखि यानि टपिक 2 सुरु भएपछि परीक्षामा एउटा नयाँ खण्ड थपिन्छ। त्यो हो लेखन अथवा राइटिङ। सुन्ने र पढ्ने मात्र होइन, अब आफ्नो विचार लेखेरै व्यक्त गर्नुपर्ने हुन्छ। यसको लागि त छुट्टै तयारी चाहिन्छ नि। ल अब हामी यो यात्राको टुप्पोमा शिखरमै पुग्न लाग्यौं। लेभल 5 र 6, यो भनेको विज्ञको तह हो। यहाँ पुगेपछि भाषाको ज्ञान लगभग नेटिभ कोरियन स्पिकरकै जस्तो हुन्छ। यो तह पार गर्न त साँच्चै असाधारण मेहनत चाहिन्छ। हेर्नुहोस् त, लेभल 5 को लागि 300मा 190 अङ्क, 7000 भन्दा बढी शब्द र 300 भन्दा बढी ग्रामरका नियमहरू। अनि शिखर यानि लेभल 6 को लागि 230 अङ्क, 10,000 भन्दा बढी शब्द र 500 भन्दा बढी ग्रामरका नियमहरू। सोच्नुहोस् त कति धेरै। यति मेहनत गरेपछि के के गर्न सकिन्छ त? लेभल 5मा पुग्दा राजनीति, अर्थतन्त्र जस्ता गाह्रो र अपरिचित विषयमा पनि छलफल र बहस गर्न सकिन्छ। अनि लेभल 6, त्यो पास गर्नु भनेको त कुनै पनि विशेषज्ञताको काम एकदमै फ्लुएन्ट भएर गर्न सक्नु हो।
आफ्नो सानोभन्दा सानो गहिरो विचारलाई पनि नेटिभ स्पिकरले जस्तै प्रष्टसँग राख्न सक्नु हो। केवल 3%। सोच्नुहोस् त, संसारभरि कोरियन भाषा सिक्ने लाखौं मान्छेहरूमध्ये जम्मा 3%ले मात्र यो प्रतिष्ठित लेभल 6 हासिल गर्न सक्छन्। यो साँच्चै कति ठूलो र विशेष उपलब्धि हो। र यो उपलब्धिलाई कसरी परिभाषित गरिन्छ? एक, कोरियाली नागरिककै बराबरको भाषा क्षमता हो। लेभल 6को सर्टिफिकेटले यही कुराको ग्यारेन्टी दिन्छ। ल, हामीले लेभल 1देखि 6सम्मको पूरा यात्रा त गर्यौं। अब परीक्षाकै बारेमा केही महत्त्वपूर्ण जानकारी र नियमहरू पनि बुझिहालौँ है त। परीक्षामा मुख्य तीनवटा पिल्लरहरू छन्। पहिलो हो सुन्ने यानि लिसनिङ, जहाँ कुराकानी र घोषणाहरू सुनेर बुझ्नुपर्छ। दोस्रो हो पढ्ने यानि रिडिङ, जहाँ लेखिएका कुराहरू पढेर बुझ्नु पर्यो। अनि तेस्रो, जुन टपिक 2मा मात्र आउँछ, त्यो हो लेख्ने यानि राइटिङ, जसमा छोटो उत्तरदेखि लिएर एउटा लामो निबन्धसम्म लेख्नुपर्ने हुन्छ। अनि एउटा एकदमै महत्त्वपूर्ण नम्बर याद राख्नुहोला, 2 वर्ष। हो, टपिकको सर्टिफिकेट पास गरेको दिनदेखि ठिक 2 वर्षसम्म मात्र मान्य हुन्छ। किन होला? किनभने भाषाको ज्ञान समयसँगै घटबढ हुन सक्छ। त्यसैले 2 वर्षपछि आफ्नो क्षमता फेरि प्रमाणित गर्न परीक्षा दिनुपर्ने हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नै पर्छ। ल, आजको यो सबै कुराकानीको सार के त? छिट्टोभन्दा छिट्टो रिभ्यू गरौँ है। पहिलो, टपिक कोरियाको अवसरको लागि आधिकारिक चाबी हो। दोस्रो, परीक्षा दुई प्रकारका छन्, टपिक I beginner र टपिक 2 एडभान्स्ड। तेस्रो, हरेक लेभलले वास्तविक जीवनमा काम लाग्ने नयाँ नयाँ ढोकाहरू खोल्छ। चौथो, लेभल 3देखि राइटिङ टेस्ट पनि थपिन्छ, यो ख्याल राख्नुहोला। अनि पाँचौं, सर्टिफिकेटको भ्यालिडिटी जम्मा 2 वर्षको मात्र हुन्छ। त्यसो भए अब प्रश्न उठ्छ, कोरिया जाने यो बाटोमा पहिलो लक्ष्य कुन लेभललाई बनाउने? आफ्नो लक्ष्य तय गर्नुहोस् र यो भाषा यात्राको लागि धेरै धेरै शुभकामना।